सकेका छन्। पहिलो व्यक्तिलाई सोध्नुभयो, बाबु तिम्रो अवस्था के छ? त्यो पहिलो व्यक्ति झुत्रे झाम्रे कपडा लाएर, मैला र फाटेका कपडा लाएर आएको छ। आएर भन्छ, सरकार मेरो कल्याण गरिदिनुहोस्। राजाले सोध्नुहुन्छ, तिमीलाई के भयो, किन कल्याण गर्ने? मैले त तिमीलाई त्यो बेला नै 2-4 करोड पैसा दिएर पठाएको थिएँ, भन त्यो पैसाले के गर्यो, कसरी यस्तो अवस्था आयो? त्यो पहिलो व्यक्तिले भन्छ, सरकार हजुरले दिएको करोडौँ पैसा जब मैले लिएर गएँ, मेरा आफन्तलाई उपहारहरू किन्दिएँ, जसलाई जे चाहिएको छ त्यही किन्दै गिफ्ट दिन थालेँ। 15-16कै उमेरमा करोडौँको मालिक भयो तपाईँको छोरा भन्दै मेरो बुवा आमालाई होसाए, मावली पक्षले लगे, कोही घर पक्षले लगे, इष्टमित्रलाई पर्याप्त गिफ्ट किनेर दिएँ, खुसी बनाएँ, नभएका ठाउँमा गरिब दुखीलाई अलिअलि सहयोग पनि गरिदिएँ। म सानै थिएँ, धेरै धन मेरो हात पर्यो। त्यो धनले मैले मन लागेको ठाउँ घुमेँ, मन लागेको चिज खाएँ, मन लागेका कपडा किनेँ, दसौँ जोर जुत्ता किनेँ, दसौँ जोर कपडा किनेँ। अहिले ती सबै कपडा फाटे, ती सबै जुत्ता फाटे, अनि ती आफन्तहरू पनि दिउन्जेल मात्रै मसँग खुसी थिए, अहिले कसैले मलाई हेर्न छोडे। हो, अहिले मेरो यस्तो हालत छ कि अहिले दाल चामल नुन तेल खाने पनि पैसा छैन। सरकार 2-4 लाख रुपियाँ भए पनि मद्दत गर्नुहोस्। करोडौँ दिएको मानिस आज गरिबीको त्यो अवस्थाबाट गुज्रिरहेको देख्नुभयो। दोस्रो व्यक्तिलाई बोलाएर सोध्नुभयो, जसलाई घर र गाडी दिएको थियो, दोस्रो व्यक्तिले आएर भन्छ, सरकार मेरो पनि कल्याण गरिदिनुहोस्, तपाईँले दिएको त्यो घर बिस्तारै पुरानो हुँदै गयो, त्यो घरमा जोडिएको बाथरुम बिग्रिन थाल्यो, बाथरुममा जोडिएको धारा बिग्रियो, त्यसै गरी त्यो घरमा जोडिएका बत्तीहरू बिग्रे, घरमा हालेको फल सिलिङहरू बिग्रियो, घर पुरानो हुँदै गयो, मलाई मर्मत सम्भार गर्न पनि गाह्रो भयो। त्यो घर पुरानो हुँदै थियो। केही वर्ष अगाडि आएको भूकम्पले त्यो घरलाई यसरी चर्काइदियो कि अब त त्यो घरलाई रिनोभेसन गर्ने, त्यो घरलाई मर्मत सम्भार गर्ने पनि मसँग खर्च छैन, सरकार 2-4 लाख रुपियाँ दिनु पर्यो, नत्र मेरो हालत बर्बाद हुनेवाला छ। अनि त्यो गाडी के गर्यो? अब फेरि त्यो व्यक्तिले भन्छ, त्यो गाडी सुरुमा त नयाँ थियो, मैले कैयौँ आफन्तलाई गाडीको पछाडि राखेँ, नयाँ नयाँ ठाउँ घुमाएँ, कहिले इलाम लगेँ, कहिले दार्जिलिङ लगेँ, कहिले भेडेटार लगेँ, कहिले पाथिभरा लगेँ। आफन्तलाई घुमाउँदा घुमाउँदै आफै र आफ्नो परिवार घुम्दा घुम्दै त्यो गाडी थोत्रे भयो। मलाई मर्मत सम्भार गर्न पनि गाह्रो भयो, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ। हो, 5-7 वर्ष त त्यो गाडी चल्यो, त्यस पछाडि त्यो गाडी बिग्रिँदै बिग्रिँदै गयो। त्यो गाडी यस्तो कबाडी अवस्थामा पुग्यो कि केही वर्ष अगाडि त मैले कबाडीवालालाई सामान्य 2-5 हजारमा दिएर पठाइदिएँ। आज मसँग गाडी छैन, सरकार हजुरले केही कल्याण गरिदिनु पर्यो, एउटा साइकल भए पनि किनिदिनु पर्यो। अब तेस्रो व्यक्तिलाई बोलाएर सोध्नुहुन्छ राजाले, बाबु तिम्रो चाहिँ अवस्था के छ? त्यो तेस्रो व्यक्ति आफ्ना नोकर चाकर ड्राइभर सेक्युरिटी सहित उसको ब्याग बोक्ने मान्छे अर्कै छ, उसको झोला बोक्दिने व्यक्ति अर्कै छ, गाडी चलाउने व्यक्ति अर्कै छ। आएर भन्छ सरकारसँग नतमस्तक भएर, सरकार हजुरले मलाई ज्ञान आर्जन गर्ने मौका दिनुभयो, मैले पनि ज्ञान आर्जन गर्दै अगाडि बढेँ, आज राज्यको उपल्लो निकायमा पुगेर राष्ट्र सेवा गर्ने मौका पाएको छु। आज मसँग घर छ, गाडी छ, नोकर छन्, चाकर छन्, धन छ, सम्पत्ति छ। हो, मैले पहिले ज्ञान आर्जन गरेँ, आज मसँग प्रशस्त धन छ। यही हो महानुभावहरू, जिन्दगीमा जसले ज्ञान आर्जन गर्छ त्यो व्यक्ति मात्रै सम्पन्नताको जीवन जिउँछ। जो व्यक्तिसँग ज्ञान छैन पैतृक सम्पत्ति बेचेर भए पनि त्यसले सिद्धाइदिन्छ। त्यसैले ज्ञान सबभन्दा ठुलो सम्पत्ति हो। त्यसैले आज त्यही ज्ञान आर्जन गर्ने कार्यक्रममा तपाईहरू सहभागी हुनुभएको छ। यस्ता सूत्रहरू सुन्दै गर्दा, यस्ता मन्त्रहरू पाउँदै गर्दा मलाई लाग्छ, हुन त यहाँहरू जस्तो व्यक्तिले नबुझेको कुरा के नै छ होला र यो दुनियाँमा, तर फेरि पनि आजको यो कार्यक्रमबाट जे जति कुराहरू तपाईँले पाउनुहुन्छ, जे जति खुराक तपाईँले सिक्नुहुन्छ, त्यसलाई आजैबाट व्यवहारिक जीवनमा लागू गर्नुभयो भने अबको 5 वर्षभित्रमै तपाईँको जीवन साँच्चै आर्थिक सम्पन्नताले भरिएको जीवन हुनेछ। तपाईँको जीवन खुसी र पारिवारिक सद्भावले भरिएको जीवन हुनेछ। जहाँ जानुहुन्छ हजारौँ मान्छेले तपाईँलाई चिन्ने एउटा परिचय सहितको जीवन तपाईँले जिउन सक्नुहुन्छ। त्यसैले प्रिय महानुभावहरू आउनुहोस्, ज्ञान आर्जन गरेर मानिसलाई घाटा हुँदैन। ज्ञान आर्जन गर्यो भने मानिसको जिन्दगी सधैँ प्रगतितर्फ अगाडि बढ्छ। जसले ज्ञान सिक्छ, केही कुरा सिक्छ, त्यसको जीवन सफलतातर्फ जान्छ। जसले ज्ञान आर्जन गर्दैन त्यसको जीवन उँधो गतितिर जान्छ। अनि त्यो जिन्दगीबाट हार खाँदै गरेको, असफल बन्दै गरेको मानिसलाई भेट्नुभयो भने त्यो मानिसले के भन्छ भने, म असफल भएको त मेरो कारणले होइन नि, मेरो घर परिवार ठिक थिएन, मेरा सासू ससुरा ठिक थिएनन्, म गलत परिवारमा पुगेँ, मेरा छिमेकी ठिक थिएनन्, यहाँको सरकार ठिक थिएन, प्रशासन ठिक थिएन, मामा काका ठिक थिएनन्। यहाँलाई याद रहोस्, जो व्यक्ति असफल छ, असफल व्यक्तिले प्राय अरूलाई दोष दिएर बस्छ, तर सफल हुने मान्छेले अरूलाई दोष दिएर बस्दैनन्। त्यसैले आजबाट तपाईँले गुनासो गरेर बस्ने होइन कसैसँग, चाहे हामी जस्तो परिवारमा जन्म्यौँ, अहिले जस्तो परिवारसँग हाम्रो जीवन सहयात्रा सुरु भएको छ, या जुन ठाउँमा बसेका छौँ, जुन पेसा जुन व्यवसाय गरेका छौँ, त्यही पेसा त्यही व्यवसाय र त्यही ठाउँबाट पनि हामीले सोचे जस्तो जीवन जिउन सक्छौँ। त्यसैले आउनुहोस्, गुनासो गरेर बस्ने होइन, यो समाजलाई तपाईँले एउटा नासो छोडेर, लिगेसी छोडेर जाने गरी एउटा सकारात्मक सोचको विकास गरेर जिन्दगीलाई अगाडि बढाउने प्रण गर्नुहोस्। आजको कार्यक्रम जिन्दगीमा खुसी चाहनेहरूका लागि हो। आजको कार्यक्रम जिन्दगीमा अझै सफलता चाहनेहरूका लागि हो। आजको कार्यक्रम जिन्दगीमा आफ्नै पौरखले केही गरी खान्छु र समाजका मानिसहरूको पनि हित गर्छु भनेर समाजको हित चाहने, राष्ट्रको हित चाहने मानिसहरूका लागि हो। त्यसैले प्रिय व्यक्तिहरू आउनुहोस्, यस्तो कार्यक्रम आयोजना गरिदिने यस युटर्न इन्टरनेसनल प्राइभेट लिमिटेड र त्यस संस्थाका यहाँ जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। म देखिरहेको छु आदरणीय रोम सरदेखि लिएर, आदरणीय रामचन्द्र सरदेखि लिएर, बबिता म्यामदेखि लिएर, प्रितम सरदेखि लिएर, आदरणीय लक्ष्मीप्रसाद सरहरूदेखि लिएर तमाम व्यक्तित्वहरू, मैले रौता माया म्यामदेखि लिएर यहाँ थुप्रै व्यक्तिहरूलाई देखिरहेको छु, जो व्यक्तिहरूले आफ्नो जिन्दगीको सहयात्रा युटर्नसँग गर्नुभएको थियो। आज युटर्नसँग काम गर्न थालेको 2-3 वर्षकै अवधिमा साँच्चै सोचेको भन्दा अझै सुन्दर जीवन जिउन थालिसक्नु भएको छ। कतै तपाईहरूलाई त्यो युटर्न भन्ने संस्था के हो भनेर यदि जान्ने इच्छा छ भने आजको कार्यक्रममा म युटर्नको विषयमा पनि छोटो जानकारी तपाईलाई दिनेछु। त्यो जानकारीले पक्कै पर्याप्त हुनेवाला छैन। आजको कार्यक्रममा जसले तपाईलाई बोलाउनु भएको छ, यो कार्यक्रम सकिएपछि ओहो, यो युटर्न भन्ने संस्था त वास्तवमा पैसा कमाउन सिकाउने मात्रै संस्था होइन, ज्ञान आर्जन गरेर अझै स्तरीय जीवन सिकाउने, अझै स्तरीय जीवन जिउन सिकाउने संस्था पो रहेछ। बरु त्यो संस्थासँग कसरी सहकार्य गर्ने मलाई पनि सिकाइदिनुहोस् न भनेर आज जसले बोलाउनु भएको छ उहाँसँग एकचोटि फेरि भेट्नुहोला, फेरि कुराकानी गर्नुहोला, फेरि छलफल गरेर तपाईँले स्वस्थ जीवन र समृद्ध जीवन जिउने प्रण गर्नुहोला। आउनुहोस् महानुभावहरू, ढिला नगरिकन म थप सूत्रहरू, थप विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। फेरि पनि सोधेँ, के सबैजना केही कुरा सिक्नको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? त्यसो भए प्रिय व्यक्तिहरू, सबभन्दा ठुलो कुरा मानिससँग दुई किसिमको मेन्टालिटी हुन्छ, दुई किसिमको सोचाइ हुन्छ। यो संसारका मानिसमध्ये एक थरी मानिसहरू कस्ता छन् भने सबै कुरा भएर पनि मसँग केही छैन भन्ने सोच बोकेका मानिस, जसलाई इङ्ग्लिसमा नेगेटिभ माइन्ड, जसलाई अझ भन्नुपर्दा एक प्रकारले स्ल्याब माइन्डेड पिपुल भनेर भनिन्छ। यो स्ल्याब माइन्डेड भनेको नोकर मानसिकता बोकेका मानिस। यो संसारमा जति मानिस छौँ नि हामी, यो संसारका मानिसमध्ये 80% मानिस नोकर मानसिकता लिएर जिन्दगी बाँचेका छन्। नोकर मानसिकता कस्तो हो भने कसैले अरायो केही काम गर्छ, अराएन केही पनि गर्दैन। यस्तो कार्यक्रममा बसुन्जेल के के न गर्छु भन्छ, बाहिर निस्क फेरि खतरा खुत्रुक भएर खै गर्नु त हुन्थ्यो तर भनिहाल्छ। त्यो मान्छे कस्तो हुन्छ भने बिरबलको बाख्रो जस्तै हुन्छ। आउनुहोस्, यो बिरबलको बाख्रो कस्तो, आउनुहोस् म एउटा सुन्दर कहानी तपाईँलाई सेयर गर्न चाहन्छु। राजा अकबरले धेरै कुरामा बिरबलसँग च्यालेन्ज गर्नुहुन्थ्यो, तर किन किन राजा अकबर भन्दा त्यो मन्त्री बिरबल नै अब्बल कहलिन्थ्यो, बाठो कहलिन्थ्यो, चलाक कहलिन्थ्यो र राजा अकबरलाई आछु आछु पार्ने दिमाग त्यो बिरबलसँग थियो। एक दिन राजा अकबरले, यो अन्तिम घटना हो रे क्या, अकबर र बिरबलको जुन टसल थियो, जुन झगडा थियो, त ब्रिलियन्ट कि म त ट्यालेन्ट कि म ट्यालेन्ट भन्ने कम्पिटिसन यस पछाडि भएन रे क्या। यो अन्तिम घटना म तपाईँलाई सेयर गर्छु। राजा अकबरले के गर्नुभएछ भने आफ्ना दरबारका मुख्य मुख्य मन्त्री र अफिसरहरूलाई बोलाएर अनि बिरबललाई समेत बोलाएर भन्नुभएछ अकबरले, बिरबल म तिमीलाई एउटा जिम्मेवारी दिन्छु, के तिमी त्यो जिम्मेवारी पुरा गर्न सक्छौ भनेर सोधेको। बिरबलले कन्फिडेन्टका साथ भन्छ, सरकार आजसम्म तपाईँले दिएको कुन काम मैले गरेको छैन र भन्नुहोस्, जस्तो सुकै काम पनि गरिदिन्छु। अब अकबर राजाले सोच्नुभयो यसलाई फसाउने, यसलाई तह लगाउने, यसलाई सेकेन्ड बनाउने र आफू फर्स्ट हुने यही मौका हो भनेर एउटा बाख्रो ल्याउनु भएछ र भन्नुभएछ अफिसरहरूका अगाडि, तिमीलाई यो बाख्रो म जोखेर दिन्छु, अहिले दिँदाखेरि यो जति किलो जति ग्राम छ अर्थात् जति ओजनको छ यो बाख्रो, तिमीले एक महिना लगेर पाल अनि एक महिनापछि लिएर आउँदाखेरि पनि यो बाख्रो जति किलोको दिएको छु त्यति नै किलो हुनुपर्छ, के सक्छौ भनेको। बिरबल त हाँस्दै भन्छ, सरकार बाख्रो दिनुहोस्, यो मेरा लागि कुन सा ठुलो काम हो र पो भन्छ। सबै अफिसरहरू के सोचिरहेका छन् कि त बाख्रो मोटाउँछ कि त बाख्रो दुब्लाउँछ, जति दिएको त्यति त हुनै सक्दैन, सायद अब बिरबलको चुरीफुरी सकियो, अब चाहिँ यो बिरबल तह लाग्छ होला भनेको त सारा मान्छे पञ्च राखेर कागज गरेर यति किलो यति सय यति ग्राम भनेर लेखेर दिएको बाख्रो। समय बित्यो, एक महिना पछाडि बिरबलले लिएर आए, त्यति नै मान्छे। अझ राजा अकबरले त बिरबलको बदनामी भएको देखाउनका लागि अझ धेरै मान्छे बोलाएका रहेछन् त्यो सभामा। हजारौँ मानिसहरू उपस्थिति भएको त्यो सभामा जब बिरबलले बाख्रो डोराउँदै डोराउँदै लिएर आए, पञ्चहरू बसेका थिए। ऊ बेला बाख्रो दिँदाखेरि लेखापढी गर्ने जो जो मान्छे थिए अहिले ती मान्छे पनि बसेका छन्। जब बाख्रो ल्याएर टक्क जोखे हेर्छन् त दिँदाखेरि जति किलोको थियो, जति ओजनको थियो, ल्याउँदाखेरि पनि त्यो बाख्रो ठिक त्यति नै ओजनको पो छ। अब त यिनी फस्छन् होला, अब त यी बिरबलको चुरीफुरी सकिन्छ होला भनेको त अब त अकबर चाहिँ निराश भए, अकबरले हार खाए र अकबरले माफी माग्दै भनेछन् बिरबलसँग, ए बिरबल, हुन त म राजा हुँ, तिमी मन्त्री हौ, तर दिमाग बुद्धि विवेकको हिसाबले मभन्दा तिमी धेरै गुणा माथि छौ, धेरै गुणा तिमी ट्यालेन्ट छौ, बरु मलाई यति भन, मैले एक महिना अगाडि जति ओजनको बाख्रो दिएको ल्याउँदाखेरि पनि त्यति नै ओजन कसरी भयो, मलाई यति कुरा भन। अब बिरबल हाँस्दै भन्छन्, सरकार यो मेरा लागि कुन ठुलो कुरा थियो र, हजुरले बाख्रो दिनुभयो, बाख्रो लिएर घर, अनि बाख्रो राख्नका लागि एउटा ठुलो खोर बनाए, फलामको खोर बनाए, बिचमा बार लगाए र जाली हाले, दुईटा कोठा बनाए। अनि यो बाख्रोलाई एउटा कोठामा थुनिदिए, अनि अर्को कोठामा चाहिँ जङ्गलबाट एउटा बाघ पक्रेर ल्याए र अर्को कोठामा बाघ थुनिदिए। यो बाख्रोलाई बिहानै खोरबाट निकाल्थे, चराउन लान्थे, दिनभरि घाँस खुवाउँथे, खोले खुवाउँथे, पिठो खुवाउँथे, बाख्रो अगाएर डम्म हुन्थ्यो। अब त्यो बाख्रो रातभरि उग्राएर दिनभरि खाएको घाँस पचाउनु पर्थ्यो, तर जब बेलुका ल्याएर यसलाई यो खोरमा थुनिदिन्थे, यतापट्टि बाघ यतापट्टि बाख्रो। बाघले रातभरि बाख्रालाई न्यार ह्याँ गर्थ्यो, बाख्रो धुत धुत गर्थ्यो, तर्सेर दिनभरि जति खायो त्यति छेरिहाल्थ्यो। फेरि भोलिपल्ट बिहानै निकाल्थेँ, फेरि चराउन लान्थेँ, दिनभरि त्यसै गरी घाँस खोले पिठो खुवाउँथेँ, बेलुका ल्याएर यही खोरमा थुनिदिन्थेँ। 30 दिनसम्म खाना दिएको दिएछु, खोरमा थुनिदिएको थुन्दैछु, जति दिउँसो खान्छ त्यति नै छेरिहाल्छ, न यो मोटाउन सक्यो न यो दुब्लाउन सक्यो। हो यस्तै हुन्छ। नोकर मानसिकता बोकेका मान्छेलाई जति तालिम दिए पनि, जतिवटा यस्ता प्रोग्राममा गरे पनि गए पनि उस्ताको उस्तै हुन्छ। त्यसैले आउनुहोस्, मलाई विश्वास के छ भने आजको कार्यक्रम सुन्ने तपाईँहरूले चाहिँ साँच्चै जिन्दगी बदल्ने प्रण गर्नुहुनेछ। आउनुहोस्, यो समय खेर फाल्ने समय होइन, यो समय सदुपयोग गर्ने समय हो। त्यसैले तपाईँहरू जस्तो माइन्ड बोकेको मान्छे, जसलाई म मास्टर माइन्डेड पिपुल भन्छु, नोकर मानसिकता एक थरी मानिस, संसारका 80% मानिस नोकर मानसिकता बोक्छन्, संसारको 20% मानिस चाहिँ मालिक मानसिकता बोकेका हुन्छन्। यो मालिक मानसिकता बोकेका मान्छे कस्ता हुन्छन् भने, के भयो त, म महिला भए के भयो त, म पनि केही गर्छु, मेरो परिवारको आर्थिक समृद्धिमा मेरो पनि त भूमिका हुन्छ। एक रथको दुई पाङ्ग्रा भनेर नारा लगाउँछौँ, महिला सशक्तिकरणका शिक्षा र विभिन्न तालिमहरू लिन्छौँ। मेरो परिवार गरिब भयो, एकजनाले मात्रै कमाएर पुग्छ त, अब म पनि कमाउँछु, म पनि केही गर्छु। अरू केही भएन भने नि युटन भन्ने संस्था त आएछ, महिनाको 2-4 लाख रुपियाँ कमाउनलाई कुनै गाह्रै रहेनछ युटनमा, आजैबाट म युटनसँग सहकार्य गर्छु भन्छन्। र तिनीहरूले आफ्नो परिवारको आर्थिक समृद्धिका लागि उनीहरूले बाटो र विकल्प खोज्छन्। चाहे जतिसुकै पढेका हुन्, धेरै पढेका हुन् या कम पढेका हुन्, यहाँहरूलाई जानकारी रहोस्, जिन्दगीमा सफल हुनु छ भने, जिन्दगीमा धनी बन्नु छ भने, जिन्दगीमा मान सम्मान इज्जत र प्रतिष्ठा लिनु छ भने हो शिक्षा पनि चाहिन्छ। तर शिक्षा छैन भने चिन्ता नगर्नुहोस्, शिक्षालाई पनि जित्ने अर्को एउटा चिज छ, त्यो हो तपाईँको शिक्षा शक्तिभन्दा नि ठुलो इच्छा शक्ति। इच्छा शक्ति भएकै मानिस जीवनमा सफल। त्यसैले तपाईँ 25 वर्षको हुनुहुन्छ, ठिक छ, इच्छा शक्ति छ भने तपाईँ अबको 10-15 वर्षभित्रमै एलन मस्क जस्तै एउटा अद्भुत व्यक्ति बन्न सक्नुहुन्छ, युवा उद्यमी बन्न सक्नुहुन्छ। 50 वर्षको व्यक्ति हुनुहुन्छ तपाईँ, जोसुकै उमेरको हुनुहुन्छ, तपाईँमा अझै केही गर्ने इच्छा छ भने केही फरक पर्दैन। अबको 10 वर्ष पछाडि आफ्नो उमेरको 55-60 पुग्दै गर्दा तपाईँले सोचेको जस्तो घर, सोचेको जस्तो गाडी, सोचेको जस्तो समृद्धि, सोचेको जस्तो समाजसेवा। समाजसेवा भनेको हजुर खाली खल्तीले हुँदैन। बाटोमा गरिबहरू छन्, खाना नपाएका मान्छे छन्, एक छाक खाना खुवाउने क्षमता राख्नुहोस्। गरिब व्यक्ति जाडो मौसममा कामिरहेको छ, उसलाई न्यानो कपडा दिने क्षमता राख्नुहोस्। गरिबका छोराछोरी पढ्न नपाएर शिक्षाबाट वञ्चित भएका छन्, तपाईँ पहिले आफू सक्षम हुनुभयो भने 10 जना गरिबका बच्चालाई पढाइदिन सक्नुहुन्छ। समाजसेवा भनेको यो हो। समाजसेवा भनेको खाली खल्ती लिएर कठै भनेर हिँडेर मात्रै समाजसेवा हुँदैन। पहिले आफू सक्षम हुनुपर्छ। आफू सक्षम भएपछि अनि समाजका लागि पनि केही गर्न सकिन्छ। त्यसैले आउनुहोस्, एउटा असल समाजसेवी भएर, एउटा आर्थिक रूपमा सम्पन्न भएर कसरी जीवन जिउने, आज म त्यही सूत्र तपाईँहरूलाई बाँड्न चाहन्छु। के लिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? त्यसो भए प्रिय व्यक्ति, म एकजना व्यक्तिको उदाहरण दिन चाहन्छु जसको नाम हो हेलन केलर। यी हेलन केलर भन्ने पात्र जब जन्मेर 2.5 वर्षको उमेरमा के पुग्नु भएको थियो, जन्मेर बच्चै हुनुहुन्थ्यो, सानै उमेरमा एउटा अनौठो रोग लाग्छ बच्चै बेलामा यी मानिसलाई, कि सानो बच्चै बेलामा त्यस्तो रोग लाग्छ जसको कारणले आँखा नदेख्ने, कान नसुन्ने र बोल्न नसक्ने बन्नुहुन्छ। कतिले भन्छन् यो बच्चाले के गरी खान्छ, न आँखा देख्छ, न कान सुन्छ, न त बोल्न नै सक्छ।